नमस्ते सबैजनालाई, फेरि पनि मेरो भिडियोमा तपाईहरुलाई सबैलाई स्वागत छ नयाँ भ्लगमा र साथ सपोर्ट गर्दै जानु होला भन्ने आशा गर्दै नयाँ वर्षको शुभकामना सबैजनालाई। 2081 सालमा भए नगरेका कामहरू तपाईहरुले चाहेको सबै कामहरू पुरा हुन् भन्दै मेरो भिडियो सुरुवात गर्न चाहन्छु। हामी चाहिँ आज परतिर हिँडेको, हाम्रो पहाडतिर चाहिँ भलिबल गेम हुन्छ नि त, भलिबल हुन्छ, भलिबल खेल्नु भनेर हिँडेको। अनि यसो साथीभाइहरूसँग पनि भेट हुन्छ भन्ने हिसाबले हिँडेको। भलिबल स्थान चाहिँ यहाँ परै देखिँदैछ अलिअलि मैदान, यी खेलाडीहरू पनि देखिँदो रहेछ थोरै थोरै चाहिँ। मेरो आँखाले देख्दैन तर क्यामेराले देख्दो रहेछ है, भनेपछि मेरो आँखाभन्दा क्यामेरा अलिकति राम्रो रहेछ भन्ने कुरो बुझ्नु पर्यो। यो चाहिँ रोड छ, यी बाटो। यहाँ छ हाम्रो अभिषेक भाइ। हेलो भन्दा भाइ,
हेलो गाइज, नमस्ते।
नमस्ते। मेरो दाइलाई साथ सपोर्ट गर्नु होला, लाइक कमेन्ट गरिदिनु होला भन्,
मेरो दाइलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला,
माया गरिदिनु होला।
गरिदिनु होला।
मेरो पनि कलाहरू छ, पुरा गीत सित गाउने यसो त्यो उयो चाहिँ निकाल्दै त भाइ, कुकुरको आवाज चाहिँ खतरा निकाल्छस् क्या।
मेरो नि एउटा कला छ, कुकुरको आवाज,
अनि कराउँछ नि, कराउने चाहिँ निकाल्दैन। यस्तो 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 कला भएको छ। म पनि थोरै दिन त कला के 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 त क्यारिकेचरहरू त गर्छु, यो भाइ पनि गर्दो रहेछ, राम्रै लाग्यो। त्यस्तै हो। अनि अरू त सन्चै सबै ठिकै छ, पहाड बसाइ छ। म पहाड निक्लेको पनि लगभग लगभग भइसक्यो, 15-20 त कि एक महिनै भइसक्यो। कारणवश एउटा दुःखद घटना मेरै घरमा मेरै परिवारमा घटेको हुनाले चाहिँ म निक्लेको थिएँ। त्यो कारण त पछि हजुरहरूलाई भन्दै जाउँला। त्यस्तै हो जिन्दगी भनेको, के गर्ने हजुर, जीवन भनेको जसरी भोग्नै पर्छ, त्यस्तै त्यस्तै छ। अनि के छ तपाईँहरूकोतिर के छ हालखबर, के छ सन्चो सुस्ती, आरामै हुनुहुन्छ होला भन्ने नै हो। हामी पनि आरामै छौँ। यी दिनभरि मकै कुटियो, मकै त्यो थाङ्ग्राबाट झारियो, खोसल्टियो खोसलियो, अनि कुट्ता कुट्ता गरेर अहिले नुहाइधुवाइ गरेर हिँडेको, घुम्नको हिँडेको।
मकै खुसालियो, यसो घुम्न जाउँ भनेर हिँडेको, बल खेल्दै छन्, बल खेलेको हेर्नु।
यहाँ चाहिँ बल साथीहरू भाइहरू बल खेल्दैछन् भनेर अनि यसो बल हेरौँ न त, धेरै वर्ष पनि भयो भनेर चाहिँ बल खेल्न हिँडेको हामी खास चाहिँ।
यो ठाउँको नाम चाहिँ पूर्णियाल भन्छ, कोलकाटे डाँडा यता पल्लोपट्टि
यो चाहिँ पूर्णाल भन्छ है, यो खकल्ला, पहिलाको साबिक खकल्ला वडा नम्बर 9 भन्थ्यौँ हामी, भन्छौँ, अहिले पनि साबिक छ। यो चाहिँ पर्यटकीय क्षेत्र हो, यो कोलकाटै भन्ने चाहिँ यो डाँडा, यो डाँडा यो छ नि, यो देखाइराखेको ठुलो डाँडा हो, यसको ठ्याक्कै उतापट्टि कोलकाटै भन्छ।
यहाँ माथि छ
यस्तो दामी छ, पिकनिक सिकनिक खाना ओर्नको लागि एकदम सही ठाउँ छ क्या।
पल्लोपट्टि, तर उकालो छ यार।
अनि त्यस्तै त्यस्तै छ, एकदम छ। यो बालङ्खाको हाइवे यही हो, यो कति फुटे बाटो राम्रो छ। अहिले चाहिँ धुलो उडेर पानी परिराखेको छ, त्यही भएर पनि खासै धुलो त उडेको छैन, ठिक्क ठिकै छ। तपाईँहरूकोतिर के कस्तो छ? हाम्रोतिर त यस्तै छ है, चैत वैशाख छ, हावा सर्र चढ्छ, मकै गोडो बस्छो, त्यस्तै हो, अरू त केही छैन।
मकैको मोटो भइसक्यो,
अनि सन्चै हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। धेरैचोटि भइसक्यो सन्चै सुस्तै भन्न खोजेको, तपाईँहरूलाई पनि झ्याउ लागिसक्यो होला है मैले के बोल्नु। अनि अरू भन्नुहोस् भन्न पनि गाह्रो, फोनमा भए ल के छ हजुर, सन्चै हुनुहुन्छ, अरू तपाईँको कुरा भन्नुहोस् भन्न पर्ने, तर होइन फोनमा कुरा होइन, मेरो भ्लगमा हो। कस्तो किचक्रो छ भनेर चाहिँ नसोच्नु होला है, किचो किचो खालको कति के ल्याङल्याङ गरेको भनेर। यो मेरो भाइले चाहिँ एउटा गीत गाउँछु भनेर मलाई मार्न आँटिसक्यो। अनि एउटा गीत सुनिदिनु न त ल। मैले बोलेको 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 गरेँ नि त, ल्याङल्याङ धेरै गरेँ होला, सरी भन्दै एउटा गीत सट्टसँगले मेरो अभिषेक भाइकोबाट जाओस् न त है। हस्, क्यामेरा रेडी। ल
Thank you for calling I'm Abhishek Bik. म एउटा गीत गाउन गइरहेको छु प्रकाश सपुतको।
अलि ठुलो साउन्डमा।
गीतको बोल छ कानमा झुम्काना। धेरै अलिक पुरानो पुरानो भइसक्यो, 2-3 वर्ष भइसक्यो यो गीत निक्लेको।
यस, हामी चाहिँ बिच बाटोमा छौँ र तत्काल छिटो गाउनु पर्यो गायक सिङ्गरज्यू।
कानमा झुम्काना तिमीलाई कसले किनिदियो, नाकको मुनाकी तिमीलाई कसले किनिदियो।
हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ। गेम चाहिँ म गेममा जोडिन चाहन्छु। गेम चाहिँ केटाहरूले खेल्दैछन् होइन। कस्तो दामी ठाउँ हो यो चाहिँ, स्वर्गको टुक्रा जस्तो लाग्छ मलाई। त्यो देखिन्छ बजार देखिन्छ, टावर जस्तो देखिने होला, देखिरहेको छ नि, त्यो देखिरहेको छ बजार देखिरहेको होइन। यो चाहिँ धरान, यो रोड चाहिँ धरानबाट आउने हो, धरानबाट आउने रोड हो यो चाहिँ, धरानमा रोड तलतिर जुनै पनि तलतिर मधेसबाट जोडिने रोड, हाइवे रोड हो। यो चाहिँ एकदमै दामी छ, यो चाहिँ सही छ। हाम्रो ठाउँ चिसो छ एकदमै। तलतिर तराईतिर बस्नु हुनेहरू गर्मीले पुरै उयो भएको थियो, मान्छे पुरै आनन्द छ। ल हाम्रो साथीहरूले गेम खेल्दै हुनुहुन्छ, गेम सिङ खेलाडी मित्रहरू उहाँ हुनुहुन्छ है। बुढो टिम अनि उयो टिमहरू यो चाहिँ त्यही भएर खेल खेल त्यस्तै त्यस्तै हो। ल हस् त बाई, ल खेल हेरौँ है।
चलो।
हाम्रो
जोस लिएर आऊ, हिम्मत बोकेर आऊ, प्रयास गर साथी, खुबी देखाउन आऊ। जोस लिएर आऊ, हिम्मत बोकेर आऊ, प्रयास गर साथी, खुबी देखाउन आऊ। विश्वास ल्याऊ, जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि।
गाउँको भलिबलै यो चाहिँ
मैदान तताउ तिमी, कुद हावासरी, छेक पहाड पनि, कदम बढाउ साथी, मैदान तताउ तिमी।
चारै साथीहरूले
कम्मर कसिदेऊ, जित हाम्रो नै हो साथी।
कम्पिटिसनमा छ गाउँहरू चाहिँ। केटाहरूको दुवैतर्फीको एकदम खेलाडी, यता बुढो खेलाडी यता युवा खेलाडीहरू। हान्नु तर अन्डर हान भाइले, हाइट चाहिँ फेरि 6 छ, 6 भन्दा माथि होला त्यो भाइको, तर आउट हान ए अन्डर हान्छ त्यो। यी जति पनि अग्लै छन् यिनीहरू सबै अन्डरवाला हुने, खासै हान्दैनन्, यसले हान पऱ्यो।
राइट गरेको छ।
बुढा टिम र युवा टिम यो चाहिँ, यो एकजना मात्रै बुढा हुनुहुन्छ। ल सर्भिस विकास। ओके ल ल मरो यता। हेलो, फेरि पनि स्वागत छ। खेल हेरिसक्नु पनि तपाईँहरूले। ल हाम्रो दाजुभाइहरूको खेल कस्तो लाग्यो त? पहाडको खेल है, त्यो चाहिँ पहाड त कि पहाडैबाट खेल, यो भलिबल चाहिँ जन्मेको जस्तो लाग्छ क्या, किनभने हाम्रोतिर ठुलो ग्राउन्ड हुँदैन पहाडतिर, अनि त्यो भएर पनि ग्राउन्ड स्राउन्ड हुँदैन, अनि त्यही भएर भलिबल चाहिँ पहाड एरियामा चाहिँ बढी मात्रामा चल्छ। क्रिकेट त यतातिर सम्भवै छैन होइन, फुटबलसम्म चाहिँ ठिकै हो, फुटबलहरू चाहिँ हुन्छ। त्यस्तै छ। ल यस्तै छ हाम्रो गाउँठाउँ, तपाईँहरूलाई मैले अघि पनि देखाइसकेँ। यस्तो दामी छ होइन, हेर्न सक्नुहुन्छ यतातिर स्वर्ग जस्तो लाग्छ, हावा पानी सबै कुराले चाहिँ यो चाहिँ धेरै धेरै ठिक छ। हामी चाहिँ गेम हेर्दैछौँ, गेम हेर्न आएको खास भन्नुपर्दा गेम त हेरिसक्नुभयो, र पनि यो अलिकति चाहिँ फेरि अर्को गेम हो, यो अघि देखाएको गेम अर्कै हो, यो अर्कै हो। यस्तै छ। ल यस्तै छ है हजुर। अनि तपाईँहरूकोतिर के कस्तो छ? हाम्रोतिर त्यस्तै छ है, हिँडो डुलो हिँडो खायो काम गऱ्यो होइन, काम यसो गऱ्यो। यो चाहिँ ढुङ्गा खानी, यसो घर सर बनाउनु पऱ्यो यताउति भने यहाँ चाहिँ ढुङ्गा चाहिँ इँटा जस्तो हुन्छ, माथि देख्न सक्नुहुन्छ तपाईँहरू, पुरै इँटा जस्तो क्या, चापन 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 आउँछ क्या, त्यस्तो खालको ढुङ्गा पाउँछ है हाम्रोतिर चाहिँ। ढुङ्गा खानी हो यो, ढुङ्गा सुङ्गा गर्ने एकदम रमाइलो छ जति देखिएको छ। सबै कुरा अटाउन सकिँदैन उयोहरूमा, अब भिडियो अथवा फोटो होइन सामाजिक सञ्जालमा, तर जति आफ्नो आँखाले मजा लिन्छ त्यो मोबाइलले लिँदैन। यस्तो छ यहाँ, यस्तो छ है भिर हेर्नुहोस्, तल सिपाक भन्छ यो ठाउँलाई चाहिँ, यो ठाउँलाई यो तलतिरकोलाई हेर्नु न भिर। यहाँ वान मिस्टेक गेम फिनिस वाला भिर हो यो चाहिँ। यो चाहिँ सबै ढुङ्गा उयो गरेको निकालेको हो यो। यस्तो छ यहाँ चाहिँ एकदम रिक्स छ क्या, यस्तो भिड छ कि यस्तो छ भिड, देख्न सक्नुहुन्छ। यो भिड पूर्णियाल भन्छ यो ठाउँलाई चाहिँ, पूर्णियाल भनौँ न। यस्तो दामी छ क्या, हेर्दा पनि हेरिरहँ जस्तो लाग्छ। यो चाहिँ सिपा जाने, पहिले चाहिँ हामी हिँडेर कति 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 धानहरू बोक्नु, हरेक कुरा बोक्न चाहिँ बोक्थ्यौँ हामी पहिला। अहिले चाहिँ उयो गाडी पुग्छ नि त, गाडीको रोड परि रोड पुग्छ, त्यो भएको कारणले यहाँ चाहिँ डर डर लाग्छ क्या झर्न पनि। यस्तो छ है। यतातिर अलिकति खिस्रिक्क भयो भने ऊ कहाँ पुगिन्छ, ऊ तलतिर। यस्तो ठाउँ हो क्या, पुरै भिड छ। पहिले त यहाँ यतातिर एकजना यहीँ तलतिर होला लगभग यतै कता हो होइन, मलाई एक्ज्याक्टली थाहा छैन। यतातिर माथि कतातिर मासतिर मारेर यतातिर लिएर फ्यालेको थियो अरे क्या, उयो लिएर फ्यालेको थियो। पछिबाट किरा परिसकेपछि मान्छेले घाँस दाउरा गर्नेले थाहा पाएर अनि त्यो किरा परिसक्यो सोरेर लगेको अरे क्या, पुरै पन्जा लगाएर। अनि किरा सरीको त्यो मासु गलिसकेको पाएको छ। एकजना मान्छे को हुनुहुन्छ कुनै मलाई पनि एक्ज्याक्टली थाहा छैन, त्यस्तो हो क्या। यहाँ त लडियो भने त खतरा छ फेरि। तर यतातिर चाहिँ हाम्रो घरतिर चाहिँ होइन, हाम्रो घर साइडतिर चाहिँ फेरि खासै उयो छैन, भिड छैन, एकदम खतरा छ ठाउँ चाहिँ, बवाल छ। बजार एरिया हो। यहाँनिर टावर देख्दै हुनुहुन्छ नि यो, हो यो टावरदेखि चाहिँ हाम्रो घर, यो तिनवटा छ नि, यो एउटा ठुलो घर बिचमा अनि यो साइडमा सानो, अनि यतापट्टि टिन लगाएको छ नि सेतो टिन, यहाँदेखि मासतिरपट्टि चाहिँ हाम्रो घर, त्यो टावरदेखि अलिकति मुनितिर। अनि बजार यहाँनिर बजार ठ्याक्कै यही हो। हाम्रो पर स्कुल छ, माथि शहीद पार्क छ, यो बजार हो हाम्रो। अनि यो हाइवे आएको चाहिँ चाहिँ धरान, इटहरी होइन, जता पनि हुन्छ नि, जता पनि जाने ठाउँ हाइवेहरू त्यस्तै छ। ल भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु होइन। मेरो भिडियोलाई पनि माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब होइन गरिदिनु होला। तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि म पनि अगाडि बढ्न चाहन्छु होइन। साथ सपोर्टै सबैभन्दा ठुलो कुरा हो। त्यो भएको कारणले गर्दा सबैले माया गरिदिनु होला, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गरेर साथ दिनुहोस्। नयाँ हुनुहुन्छ भने, नयाँ जोडिन चाहनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस्।